बालेनले भन्नुभयो नि इतिहास बदलिने चिज हो भन्नुभयो नि, अब यसपालि बदलिन्छ।
रौतहटले बदल्छ,
रौतहटले बदल्छ। रासपाका नेताहरू मुर्छा पर्छन् यसपालि भोट आएको देखेर।
त्यस्तो छ, मधेसमा त कमजोर छ भन्छ।
त्यस्तो अवस्था छ। घन्टीको केही छैन, घन्टी चुपचाप, घन्टी छाप।
बालेन शाहले न आफू खुद गएर जलाउनु भएको र होइन नि, घन्टीमय नै छ।
घन्टीमय छ?
हजुर, एकदम छ, घन्टीमय नै छ। प्रत्येक मान्छेलाई सोध्नुहोस् होइन,
गाउँै घन्टीमय। त्यो गाउँमा हामी एमाले भन्दा कोही थिएनौँ। अहिले तपाईँको एउटा दुईटा भोट झरे बेग्लै कुरो, न त सबै घन्टीमय भइसक्यो।
गाँउ मेरो रौतहट चन्द्रनिगाह हो, म ठ्याक्कै त्यही ठाउँमा छु।
अब चुपचाप घन्टी छाप भनेका छन्, त्यस्तो बुझ्छु म जहाँ पनि।
पुरै घन्टी छाप।
4 नम्बरमै हो तपाईँ?
हजुर।
त्यो होलीको माहौल छ, क्रेज होलीको एकदम बढी हुन्छ मधेसमा। र यहाँनिर चाहिँ नि बालेनको चाहिँ नि हामीले तस्बिर अङ्कित टी सर्ट देखिरहेका छौँ, उहाँले किनिराख्नु भएको छ। यहाँ रवि र बालेनले चाहिँ यो कृष्ण र अर्जुनको रोलमा देखिन्छ, ह्याप्पी होली लेखिएको छ। यस्तो खालको टी सर्टहरू समेत यहाँ हाई डिमान्डमा छ, सुध्रिएर आएका छन् रे।
के त्यो त मान्छे त्यही हो, पार्टी बदलिने बित्तिकै सुध्रिन्छ त।
नयाँ पार्टीलाई नयाँ व्यक्तिलाई दिन्छौँ भनेर भनिरहनु भएको छ अहिलेसम्म माहौल।
शिक्षा स्वास्थ्य राम्रो भयो भने मान्छेको आर्थिक अवस्था धेरै राम्रो हुन्छ।
स्वास्थ्य र शिक्षा।
ऋषि दाईलाई नै खोजेको चाहिँ हामीले अनुभूति गरेका।
बालेन सरकार, अब के बार बालेन सरकार भन्ने नै
भन्न चाहन्छु। यहाँ उम्मेदवारको चर्चा भइरहेको छैन, यहाँ पात्रको चर्चा भइरहेको छ, अनुहारको चर्चा भइरहेको छ र अनुहारमा छन् बालेन्द्र शाह। बालेन के चाहिँ गरिदियो चपुरको लागि या क्षेत्र नम्बर 4 को लागि?
राम्रो कलेज हुनु पर्यो होइन, राम्रो मेडिकल बन्नु पर्यो, बाटोघाटोको विकास हुनु पर्यो, गरिब गुरुवाको छोराछोरी पनि पढ्न पाउनु पर्यो।
भ्रष्टाचार नगरिकन पनि हुन्छ जस्तो लाग्छ।
नेता भन्दा नि देशको विकास गर्ने मान्छे चाहियो हो हामीलाई।
रिटायर्ड आर्मी नै भइसकेपछि हामीले अलिकति सोध्नै पर्ने भयो, कतिको चाहिँ सुरक्षा थ्रेट छ जस्तो लाग्छ यसपटकको निर्वाचन?
यो हाम्रो क्षेत्र नम्बर 4मा चाहिँ योभन्दा पहिला खासै केही पनि थिएन र यहाँ हुँदैन, भयो भने सम्भवतः 1 नम्बर।
पुराना दललाई त पहिला नि दिएको हो नि त, केही भएको छैन, चेन्ज नै भएको छैन कि केही पनि।
दिनमा 100 जना गाडीमा चढ्छन्, तपाईँको 90% चाहिँ बालेन सरकार भनेर चाहिँ अब हामीसँग भोट मागिरहेको अवस्था हजुर, हो त्यो।
त्यो भन्छन्। ऋषिजीले यहाँ जित्दाखेरि चाहिँ के के गर्नु होला उहाँले?
ऋषिजीले यहाँ बाटोघाटो, यहाँ मेडिकल कलेज हस्पिटल, यहाँ
यति राम्रो मान्छे, घिउ मान्छे हुनुहुँदैछ के उहाँ।
घिउ मान्छे
एकदम, जसले जे भने कसैको प्रभाव नगरिकन उहाँले आफ्नो काम गरिरहनु भएको छ।
मतलब छैन कसैको।
कसैको मतलब कोहीले जोकर भने छन्, कोहीले के भने छन्, कोहीले के भने।
मेडिकल कलेजहरूमा पठाइसक्नु भयो, आज पनि 6 जनालाई उद्धार गर्नुभएको छ उहाँले।
त्यो त निर्वाचन ताखा त गर्ला नि मत रिझाउनलाई।
धेरै खुसी लाग्छ धमलाजीसँग, तर एकदम एकदम उहाँलाई सपोर्ट चाहिँ गर्ने हो, भोट चाहिँ उहाँलाई दिन्न, म दिन चाहिँ सपोर्ट चाहिँ गर्छु उहाँको।
जिताउने होला नि त उहाँलाई।
बोली एउटा काम एउटा भयो के।
स्वतन्त्र पार्टीको तपाईँको 90% हो।
टी सर्ट बिक्री भइरहेछ मजाले?
बिक्री भइरहेछ।
कति खोज्छन् मान्छेले?
सबै मान्छे बच्चा ठुलो सबै आउँछ, बसै बाल्न खोज्छ क्या।
अन्तिम शक्ति रूपमा सेना हो, उसले पनि सकेन भनेदेखि अब चाहिँ तपाईँ आफै सम्झिनुहोस् न होइन। हिजो दिन पनि अब सबैले विश्वासको आधार नै त्यही सेना हो।
दर्शकवृन्द नमस्कार, यति बेला हामी रौतहट 4मा छौँ। रौतहट 4 अर्थात् चन्द्रनिगाहपुर भएको क्षेत्र हो, चन्द्रनिगाहपुरमा छौँ यति बेला। तपाईँहरूले गीत पक्कै पनि सुन्नुभएको होला, जसलाई भिटेनले गाएका थिए र उनले नै लेखेका थिए, गाँउ मेरो रौतहट चन्द्रनिगाह हो। म ठ्याक्कै त्यही ठाउँमा छु जहाँको नामबाट गीत लेखिएको थियो र यो क्षेत्रमा अहिले म आउनुको कारण हो अहिलेको निर्वाचन। आम निर्वाचन आउन जम्मा जम्मी अब एक हप्ता मात्र बाँकी रहँदा रौतहट 4 पनि यति बेला चर्चाको शिखरमा छ, किनकि यहाँ एकजना सेलिब्रिटी पत्रकार उम्मेदवार बनेर आएका छन् जसको नाम हो ऋषि धमला। यहाँ 64 यता हामीले हेर्ने हो भने 3 पटक नेपाली कङ्ग्रेसले र 1 पटक माओवादीले जितेको इतिहास छ। हामी यहाँका स्थानीय मतदाताहरूसँग, नागरिकहरूसँग सोधपुछ गर्नेछौँ यो क्षेत्रको अहिलेको निर्वाचन अवस्था, वस्तुगत एनालाइसिस के छ, कसले बाजी मार्दैछ, यहाँका जनअपेक्षाहरू के के छन्, कसले के गरिदिनु पर्ने हो, या त फेरि चाहिँ जित्दै आइरहेको पार्टीले यो क्षेत्रको लागि केही गर्यो गरेन, यी तमाम पाटाहरू हामी आजको यो भिडियोमा केलाउँदैछौँ। अबको क्रममा के छ यहाँको माहौल, कस्तो छ चपुरको?
यहाँको माहौल एकदम राम्रो छ अहिले चाहिँ, घन्टीमय नै छ।
घन्टीमय छ?
हजुर, एकदम छ, घन्टीमय नै छ। प्रत्येक मान्छेलाई सोध्नुहोस् होइन, हजुरले यो बजार बजारमा गएर प्रत्येक मान्छेकोमा अरू पार्टीलाई त नामै लिन चाहँदैनन् कि मान्छेले, जनताहरू नि परिवर्तन भइसकेका छन् कि।
त्यस्तो छ।
सामाजिक सञ्जालहरूले गर्दाखेरि पनि एकदम यो एक्टिभ भएछन् कि जनताहरू।
तर फेरि यहाँ हामीले यसो नाम केलाउँदै गर्दाखेरि नाम जे हामीले पायौँ गणेश पौडेल होइन, उहाँ अहिलेसम्म यो क्षेत्रमा त्यसरी नहोमिएको या भनौँ त्यो हेभी वेट जुन भनिन्छ नि, त्यो हेभी वेट ठुलो अनुहार नभएको भनिएको छ। के हो खासमा कुराकानी, उहाँले जित्ने सम्भावना
त्यो नभए पनि लहरै छ कि अहिले। तलतिर जानु अथवा यहाँभित्र सोध्नु, यहाँ अधिकांश मान्छेलाई सोध्नुहोस्, अहिले प्रत्येकले घन्टीलाई भन्छ बालेन सरकार के, ओन्ली वान बालेन सरकार।
भनेको उम्मेदवार भन्दा पनि बढी
उम्मेदवारको नाम थाहा छैन, फेरि तलतिर जानु, हामी घर दैलोमा नि गयौँ तलतिर, उम्मेदवारको नाम के भनेर सोद्धाखेरि उम्मेदवारको नाम थाहा छैन, तर केमा भोट हाल्ने भन्दाखेरि घन्टीमा के।
नाम थाहा छैन। ए भनेको लहर चाहिँ पार्टीको लहर चलेको छ।
लहर त्यो एकपल्ट कहिले हो, पहिला योभन्दा अगाडि माओवादीको त्यस्तै लहर आएको थियो अरे होइन, हामी सानसानै थियौँ होला त्यतिखेर हो, त्यस्तै लहर अहिले यो घन्टीको आएको छ के, त्यस्तै छ, त्यस्तै एकदम छ, राम्रो छ।
64मा त्यो लेभलको छ यहाँ। यो रौतहट 4लाई त फेरि कङ्ग्रेसको लाल हरियो किल्ला भनिन्छ होइन, यो कङ्ग्रेसको किल्ला या त फेरि चाहिँ यहाँ एकपटक माओवादीले पनि जितेको छ 64, यता इतिहास हेर्ने हो भने 3 पटक कङ्ग्रेस र एकपटक माओवादीको यहाँ चाहिँ नि विजय देखेका छौँ हामीले। त्यो अर्थमा यसपटक फेरि उनै आउने हो कि भन्ने पनि छ होला नि त।
उनीहरूले अब त्यो के हो त्यो थाहा छैन, अब त्यो राजनीतिक कुराहरू हामीलाई त्यति सबै कुरा थाहा हुँदैन, हामी सानै मान्छे हो होइन। तर माहौल एकदम राम्रो छ, घन्टीकै छ अहिलेसम्म चाहिँ। प्रत्येक मान्छेलाई सोध्नुहोस्, हजुरले सोध्न सक्नुहुन्छ यहाँनिर, अहिले यहीँभित्र गएर सोध्न सक्नुहुनेछ होइन।
घन्टीको माहौल छ,
तर माहौल एकदम घन्टीमय, घन्टीको क्रेज छ एकदमै, एकदम छ।
त्यो छ। पुराना दलहरूलाई तपाईँले किन नपत्याएको?
टाटा बाई बाई। पुराना दललाई त पहिला नि दिएको हो नि त, केही भएको छैन, चेन्ज नै भएको छैन कि केही पनि। जस्तो अब वैद्य अब यहाँ केही काम गर्न लाउन पर्यो होइन, उसको मान्छे छ, त्यो मान्छेको त्यो रिलेटिभ पर्ने मान्छेको कोही माथि उम्मेदवार त्यो ठुलो ठाउँमा छन् भनेदेखि चाहिँ जागिर लाइन्छ, एक कक्षा नपढेकोलाई पनि जागिर लगाइदिएको छ। अनि त्यही क्यापेसिटी भएको पढे लेखेको मान्छे छ भनेदेखि चाहिँ त्यहाँ कतिपल्ट भन्दाखेरि पनि छैन कि, त्यस्तो होइन नि त। पढे लेखेकोलाई त्यही अनुसार हुनु पर्यो, नपढेकोलाई त्यही अनुसारले। एउटै घरको 3जनासम्म जागिर लगाएको छ आफ्नो मान्छे हुँदाखेरि।
एउटै घरको।
एउटै घरको मान्छेलाई उनीहरूको काङ्ग्रेस पार्टीको मान्छे चाहिँ छ भनेदेखि एउटै घरको मान्छेलाई 3जनालाई सुद्धा जागिर लगाइदियो, कोही कोही एउटा पनि छैन। त्यो त होइन नि त, त्यो त अन्याय होइन र।
तपाईँहरूले के खोजेको ठ्याक्कै? अब तपाईँ यतिको युवा हुनुहुन्छ होइन, युवा अवस्थामै हुनुहुन्छ, के चाहिँ खोजेको?
हामीले परिवर्तन चाहिएको हो, अनि भ्रष्टाचार मुक्त समाज चाहिएको हो, देश चाहिएको हो, त्यति हो।
त्यो चाहिँ नयाँले जित्यो भने हुन्छ, सम्भावना छ।
हुन्छ हुन्छ जस्तो लागेरै अहिले हामीले त्यो गरे हो होइन, त्यही भएर घन्टी घन्टी भने हो।
तर
अब त्यो पछि चाहिँ के हुन्छ थाहा छैन फेरि हामीलाई पनि।
फेरि कतिपयले त भनिरहेछन् देश जलाउनेले देश बनाउन सक्छ, बालेनले त देश जलायो भन्छ।
अनि त्यत्रो क्रेज चाहिँ किन भएको त? जलाउनेको पछि पछि चाहिँ त्यत्रो क्रेज चाहिँ जहाँ गयो त्यहाँ किन मान्छे झुमेको त? अब
लाग्दैन तपाईँहरूलाई उहाँले केही गर्नुभयो भन्ने कुरा?
गर्नुहुन्छ गर्नु न, त्यो त ठाउँमा गएपछि के हो थाहा लाग्दैन, लाग्दैन।
नै बालेनले देश जलाएको भन्ने लाग्दैन तपाईँलाई?
बालेन शाहले जलाएको होइन, बालेन शाहले न आफू खुद गएर जलाउनु भएको र होइन नि, उहाँले त स्ट्याटस लेखेको भरमा अरूले अब उ गरेर त्यो जलायो भने उक्सा
उक्साए युवाहरूलाई जाऊ लड भनेर भने।
त्यस्तो पनि त्यो पनि नभनौँ। अब त्यो के हो त्यो उनीहरूको कुराहरू होइन, त्यति सबै कुरा हामीलाई थाहा हुँदैन। तर त्यो उक्साएको भरमै उक्सिने मान्छे पनि त त्यो बालखा बच्चा त होइन नि त, उनीहरू आफै त्यो उ हुँदै जाँदाखेरि त्यस्तो भएको हो कि।
बडो अचम्मको कुरा होइन। तपाईँले अब यहाँ रौतहट भनौँ न चाहिँ नि काठमाडौँबाट टाढा होइन, बोर्डरको छेउमा छौँ हामी। यो क्षेत्रमा रहेर तपाईँहरूले बालेन शाहलाई देखेको नदेखेको मलाई थाहा छैन होइन, अनि ठिक छ देख्नुभयो होइन, तर उहाँलाई त भेट्नु भएको छैन, प्रत्यक्ष भेटघाट भएको छैन, बोलचाल भएको छैन।
हामीले देख्यौँ यहाँ एकपल्ट। छैन,
उहाँप्रतिको त्यो आश तपाईँहरूको या विश्वास कसरी चाहिँ आयो?
उहाँले काठमाडौँमा मेयर हुँदै गर्दाखेरि पनि उहाँले राम्रै काम गर्नुभएको हो नि त। उहाँको त त्यो हाई हाई त त्यही काठमाडौँमा मेयर हुँदाखेरि गरे भएर न अहिले यत्रो भएको हो नि। अनि त्यस्तो मान्छेले हाम्रो ठाउँको लागि नि केही गर्नुहुन्छ कि, मेयर जस्तो हुँदाखेरि त्यत्रो राम्रो काम गर्नुभयो। पहिला कस्तो काठमाडौँ थियो, अहिले कति राम्रो कति सफा। अब यो हाम्रो यो चपुर चन्द्रनिगापुर नगरपालिका त कति सानो छ नि काठमाडौँ हेरिकन त, त्यति हुँदाखेरि फोहोर व्यवस्थित छैन। त्यो चोकमा हेर्न जानु त्यत्तिकै फोहोर देख्छु।
पार्किङ रोडमै देखिरहेछौँ होइन।
अब यहीँ हेर्नु, यहाँ त अलिक सफा छ, चोकमा हेर्न जानु तपाईँहरू सक्नुहुन्छ, हेर्न जानु सक्नुहुन्छ, देख्नुहुन्छ प्रत्यक्ष होइन, त्यही पनि सफा छैन। भनेपछि उहाँले केही गर्नुहुन्छ होला नि भन्ने आशाले हामीले दिन खोजेको हो कि, पछि कुरा चाहिँ अब हामीलाई थाहा छैन।
व्यापार व्यवसाय यहाँ कस्तो छ?
व्यापार व्यवसाय त राम्रै छ होला, म त्यति थाहा छैन, त्यति नलेज भएको छैन।
ठिक छ। तपाईँ चाहिँ के गर्नुहुन्छ?
म चाहिँ सानो जब गर्छु।
ए जब गर्नुहुन्छ।
हजुर,
अनि यो परिवर्तन तपाईँहरूले खोज्नु भयो?
परिवर्तन खोजेर अन्ली वान सबैलाई सोध्नु यहाँ अहिले चोकभित्र कतिजनाले चाहिँ अरू पार्टी भन्दो रहेछ, कतिजनाले घन्टी भन्दो रहेछ सोध्नु।
त्यो त म एनालाइसिस गर्नै आएको होइन, के रहेछ कस्तो रहेछ भन्ने कुरा।
हजुरको अहिले थाहा हुन्छ हजुरले।
तर खैर हामीले खोजेको तपाईँहरूले के चाहिँ गरिदियो चपुरको लागि या क्षेत्र नम्बर 4 को लागि भन्ने कुरा चाहिँ प्रमुख हो कि।
एकदम हस्। अब यस्तो हो, अब सबै कुरा चाहियो नि यहाँ, राम्रो कलेज हुनु पर्यो होइन, राम्रो मेडिकल बन्नु पर्यो, बाटोघाटोको विकास हुनु पर्यो, गरिब गुरुवाको छोराछोरी पनि पढ्न पाउनु पर्यो राम्रो ठाउँमा होइन। अब पैसा छैन भनेपछि पढ्न नपाउने त्यो नहोस् के होइन, त्यो त्यति केही चेन्ज हुन्छ कि भनेर हामीले उहाँलाई सपोर्ट गरे हो नि त घन्टीलाई।
शिक्षा स्वास्थ्यको लागि महत्त्वपूर्ण।
शिक्षा स्वास्थ्य सबै चाहियो हामीलाई, शिक्षा पनि चाहियो। अब हामी यहाँ केही व्यथा बिराम भयो भने काठमाडौँ जानुपर्छ, होइन। अब पढ्न जानु पऱ्यो भने काठमाडौँमा गएर पढ्नुपर्छ। त्यसको अब जस्तो हुन्छ नि त्यहाँ हुनपर्ने कुराहरू यहीँ भयो भने त हाम्रो बालबच्चाहरू बाहिर जान परेन, यहीँ पढ्न पऱ्यो।
अहिलेसम्मका नेताहरूले केही गरेन?
खै केही गरे जस्तो लाग्दैन मलाई, केही चेन्ज छैन। मैले दुईपल्ट भोट दिएँ, के त्यो त मान्छे त्यही हो, पार्टी बदलिने बित्तिकै सुध्रिन्छ त।
अब चाहिँ सुध्रिएर आएका छन् रे।
अब म पहिला गलत काम गर्ने अनि म पछि फेरि म सुध्रेँ भनेर हिँड्न मिल्छ त? मिल्दैन नि, मिल्दैन, मिल्दैन, हुँदैन, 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 हुँदै हुँदैन, त्यो इम्पोसिबल, त्यो हुँदै हुँदैन,
खै त्यही भन्थे, हामी सुध्रिसक्यौँ, नयाँ भएर आइसक्यौँ। गगन थापा प्रधानमन्त्री बन्यो भने देश कायापलट हुन्छ भन्दैछन्।
हुँदैन। हेरिराख्नु होला, यो यही ठाउँमा यो घन्टीले नै जित्छ।
केपी ओलीले उता म प्रधानमन्त्री बन्छु भन्दैछन्।
त्यो जित्न त उहाँ धमलाज्यूले पनि जित्छु भनेर हिँड्नु भएको, धमलाज्यूलाई नि भोट आउला नआउला के आफ्नो ठाउँमा कुरा छ होइन, तर जित्न त त्यो आँखा चिन्ह लिएर हिँड्ने मान्छेले पनि जित्छु भनेर हिँड्नु भएको। एकजना माटोको हुनुहुन्छ, एकजना एउटा
अनि धमलाजीको अवस्था के छ ल ठ्याक्कै भन्नुहोस् त।
धमलाजी घर दैलोमा व्यस्त हुनुहुन्छ, राम्रो छ। धमलाजीले गर्दाखेरि हाम्रो नचिनेको रौतहट जिल्ला पनि चिनाइदिनु भएको छ। धेरै धेरै खुसी लाग्छ धमलाजीसँग।
त्यसको लागि चाहिँ धन्यवाद उहाँलाई।
तर एकदम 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 उहाँलाई सपोर्ट चाहिँ गर्ने हो, भोट चाहिँ उहाँलाई दिन्न, म दिन चाहिँ सपोर्ट चाहिँ गर्छु, उहाँको पछाडि पछाडि हिँड्नु पऱ्यो नि।
अन्त जिताउने होला नि त उहाँलाई।
तर उहाँ एकदम राम्रो मान्छे हुनुहुँदैछ होइन।
अनि राम्रो मान्छेलाई किन नजिताउनु त?
अब यस्तो चुनावकै बेला आएर उहाँले त्यो गर्ने होइन नि त, योभन्दा 6 महिना अगाडि आउनु भयो उहाँलाई नै भोट दिन्थ्यौँ हामीले। तर ठ्याक्कै एक महिना पछाडि चुनाव छ, एक महिना अगाडि आएर त्यो काम गरेर देखाएको त देखा जस्तो हुँदैन।
ए 6 महिना
तर गर्न चाहिँ गर्नुभएको छ है, अरूले नगरेको उहाँले गर्नुभएको छ। तर उहाँ यति राम्रो मान्छे, घिउ मान्छे हुनुहुँदैछ कि उहाँ एकदम, जसले जे भने कसैको प्रभाव नगरिकन उहाँले आफ्नो काम गरिरहनु भएको छ।
चिनाउनु चाहिँ भयो घिउ मान्छे, मतलब छैन कसैसँग।
अह कसैको मतलब कोहीले जोकर भने छन्, कोहीले के भनेको छन्, कोहीले के भनेको छन्, तर उहाँलाई I don't care भन्नुभयो, आफ्नो काममा हिँड्नु भएको छ। एकदम खुसी लाग्छ।
तपाईँको घरमा आएर केही काम गरिदिनु भयो कि नै?
काम त गरिदिनु भएन है बिचरा हाम्रो, काम लाउला भन्ठाने नि
उखु बोक्दै हुनुहुन्छ कता कता के के हो,
बिचरा उहाँले त्यो जाने काम गर्नुभयो, केही ठुलो कुरो होइन। मान्छेले हाँस त्यो पात्र बनाउनु भएको मात्रै, मजाकको पात्र बनाउनु भएको मात्रै हो, त्यो नराम्रो चाहिँ गर्नुभएको होइन।
अनि जेरी बनाउँदै हुनुहुन्छ अरे।
एकदम राम्रो मान्छे हुनुहुन्छ उहाँ।
ऋषि धमला जितेर आउँदा चाहिँ केही फरक पर्छ पर्दैन?
फरक पर्छ, अभियसली फरक पर्छ। उहाँ जितेर आउँदाखेरि नि बालेन शाहले गर्ने काम उहाँले गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई त, लाग्छ छ।
भनेको उहाँसँग त्यो पोटेन्सियल छ।
उहाँ क्यापेसिटी भएको मान्छे हो होइन, पत्रकार भयो जस्तो मान्छे यहाँ आएर अहिले कति बिरामी भएको मान्छेहरूलाई उपचार गर्न सक्ने मान्छेहरूलाई लगेर उपचार गराइरहनु भएको छ, राम्रो गर्नुभएको छ। राम्रो गरेको मान्छेलाई जसले नै राम्रो भन्छ कि होइन। पछाडि तर उहाँलाई जोकर भनेछन्, के भनेछन्, यहाँ भनेछन्, उहाँ भनेछन्, तर पनि काम निरन्तर गरिरहनु भएको छ।
एउटा अनौठो के पनि देखिरहेका छौँ भने यहाँ रौतहट चन्द्रनिगाहपुरमा भएका सवारी साधनहरू, खास गरेर चाहिँ प्यासेन्जर ओसार पसार गर्ने यस्ता मयुरीहरू, यसलाई यहाँ मयुरी भन्दो रहेछ र सवारी साधनमा पनि प्रचार प्रसारको सामग्रीहरू मजाले राखिएको रहेछ। कसैले ब्यानर बोकेर हिँडिरहेको छ, कसैले झन्डा बोकेर हिँडिरहेको छ। हामीले देखिरहेका छौँ एकजना यहाँ दाई हुनुहुन्छ, उहाँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको यो झन्डा बोकेर हिँडिराख्नु भएको छ। तमाम हामीले गाडी देख्यौँ जहाँ चाहिँ घन्टीको या अरू कुनै पार्टीहरूको चाहिँ मोबाइल छाप छ, के के छ, उनीहरूले कङ्ग्रेसको लगायतकोले चाहिँ यस्तो खालको चाहिँ ब्यानर बोकेर हिँडिरहेको हामीले थुप्रै यस्ता सवारी साधन देखिरहेका छौँ। हामी उहाँ दाईहरूसँग सोध्छौँ, उहाँहरूले खासमा आफ्नो आस्था भएको पार्टीको राखेको हो या के हो, स्पोन्सर हो कि के हो, हामीले त्यो पनि बुझ्ने प्रयास गर्छौँ। थोरै मैले क्यामेरा पर्सनलाई यता आउने भने यहाँ दाई हुनुहुन्छ, उहाँहरूसँग पनि बुझ्छौँ प्यासेन्जरहरूले खासमा के कुरा गर्नु हुँदो रहेछ, के छ माहौल। दाई स्वागत छ,
धन्यवाद।
के छ यहाँ माहौल?
राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको 90% होप यो क्षेत्रमा देखिया छ।
यो क्षेत्रमा 4 नम्बरमा पुरै कि यहाँ रौतहट चन्द्रनिगाहपुर मात्रै?
हजुर, अनि एक नम्बर, हजुर हजुर हजुर, होइन एक नम्बर पनि तपाईँको करिब करिब 50 भन्दा माथि नै राम्रो छ, 60-70% राम्रै छ। अरू चाहिँ अब मलाई त्यति थाहा भएन। दुईवटा क्षेत्रको चाहिँ प्रायः अब मेरो एक महिनादेखिको अब यो यातायातमा हिँड्ने मान्छेहरूले चाहिँ यसपालिको बालेन सरकार, अब कि बार बालेन सरकार भन्ने नै दिनमा 100जना गाडीमा चढ्छन्, तपाईँको 90%ले चाहिँ बालेन सरकार भनेर चाहिँ अब हामीसँग भोट मागिरहेको अवस्था छ।
त्यो भन्दैछन्, त्यो भन्छन्।
हजुर, अब त्यस्तो भन्नु
यो बडो अनौठो के। अब जस्तो कि हामीले देखिरहेका छौँ के भन्दाखेरि चाहिँ पुरानै दलको अहिलेसम्मको रवाफ रहँदै आएको छ होइन। 64देखि यतासम्म हेर्ने हो भने हामीले 3 पटक नेपाली कङ्ग्रेसले जितेको छ, एक पटक चाहिँ नि माओवादीले जितेको छ। यो क्षेत्रमा नयाँ दल नयाँ पार्टीले त्यो जित हासिल गर्न सक्छ भन्ने अनुमान गर्न सकिन्छ?
सकिन्छ। यसमा अहिले जनताहरू वाक्कदिक्क भइसकेका छन्। यहाँभन्दा अगाडि नेपाली काङ्ग्रेस र माओवादी मिलेर चुनाव लडेर जिते, उहाँ गएर सरकार बनाउने बेलामा एमालेसँग मिलेर काङ्ग्रेसले फेरि जनतालाई धोका दियो। त्यस कारणले जनताहरू एकदम आक्रोशित छन् होइन। त्यस कारणले यो नयाँ दलमा अहिले बालेनको काठमाडौँको काम, रवि लामिछानेलाई प्रतिशोध गरेको देखेर जनताहरू अहिले आक्रोश भएर यो नयाँ पार्टीमा भोट हाल्न गइरहेछन्।
तपाईँहरूको उम्मेदवारको कुरा गर्दाखेरि चाहिँ गणेश पौडेल खासै हेभीवेट मानिएका उम्मेदवार होइनन् होइन? यहाँ ऋषि धमला जस्तो पात्र आउनु भएको रहेछ, रामकुमार भट्टराई त्यत्रो पुरानो मान्छे हुनुहुन्छ, ऋषि धमला, रामकुमार भट्टराई र देवप्रसाद तिमल सिन्हाको टक्कर हो कि भन्ने पनि धेरैले भनिरहेका छन्।
हजुर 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 हजुर।
यो अवस्थामा चाहिँ नि गणेशजीको सम्भावना छ भन्ने लाग्छ अझ?
होइन, गणेश पौडेलको तुलनामा अरू नेता कुनै पढे लेखेको विज्ञ होइन, गणेश पौडेल त्यो खालको व्यक्ति उम्मेदवार हुनुहुन्छ, एकदम प्रोफेसर हुनुहुन्छ, 14 वर्ष जनज्योति कलेज पढाएको अनुभव होइन, सहकारी क्षेत्रमा काम गरेको अनुभव, रौतहटकै तपाईँको जिल्लाको चाहिँ उत्कृष्ट सहकारी बनाउन सफल गणेश पौडेलकै then छ हेर्नुहोस्।
होइन, उहाँ त प्रोफेसर हुनुहुन्छ होइन सम्भवतः।
त्यस कारणले गणेश पौडेल बराबर यो 4 नम्बर क्षेत्रमा अरू उम्मेदवार चाहिँ हामीलाई र म लगायत धेरै यो जनताहरूलाई लागेको जस्तो लाग्दैन हामीलाई होइन। यहाँभन्दा अगाडि देवी प्रसाद तिमल्सिना पनि दुईपल्ट जित्नुभयो। व्यक्तिगत रूपमा उहाँ व्यक्ति नराम्रो होइन, तर उहाँको सपोर्ट पार्टीको माथि हुन्छ नि, जसले अब नेताहरूले जे गरे पनि उहाँले चाहिँ त्यसको पार्टीको सुनिल शर्मा जस्तो नेता चाहिँ पार्टीमा गलतै भए पनि उहाँले गलत भन्न सक्नुहुन्छ होइन, तर अरू चाहिँ अघिल्लो माथिका नेताहरूले जे गर्यो त्यही ताली बजाउने भएको कारणले गर्दा होमा हो मिलाउने मात्रै भएको कारणले जनताको लागि चाहिँ देवी प्रसाद तिमल्सिना राम्रो हो होइन।
होमा हो मिलाउने।
तर हामीलाई त अहिले नेता भन्दा नि देशको विकास गर्ने मान्छे चाहियो हो हामीलाई होइन। त्यस कारणले हामी चाहिँ यसपालि घन्टी प्रेमी नै, म आफै पनि
तपाईँ आफै पनि अनि तपाईँले यो झन्डा राख्नु भएको छ, ब्यानर छ पछाडि होइन? यो चाहिँ खासमा तपाईँले चाहिँ आफ्नै इच्छाले राख्नु भएको हो कि स्पोन्सर हो कि के हो यो खासमा?
होइन होइन, म आफैले यो झन्डा खोजेर आफैले हालेको। यहाँभन्दा सुरुमा म एमाले हो, त्यसपछि 2 वर्षदेखि देवी प्रसाद तिमल्सिनालाई भोट हाल्दै आएको होइन।
ए
त्यस कारणले जब यो रवि लामी, हामी एउटा सहकारीमा 1 लाख पैसा लिँदाखेरि 4 कट्ठा जमिन धितो राख्दा पनि बल्ल बल्ल पाइन्थ्यो होइन। रवि लामी छानेलाई चाहिँ बिना धितो बिना सही छाप होइन, सूर्य थापाको त्यो सांसदीय सुनवाईको प्रतिवेदन बिना छाप चाहिँ करोडौँ करोडौँ अरबौँ अरब ऋण ठगी गर्यो भन्ने चाहिँ प्रतिशोधको त्यो जनताले हामीले चाहिँ नपाउने, उसले चाहिँ बिना सही छाप होइन बिना निवेदन नै ऋण लियो भनेर चाहिँ यो प्रतिशोधले ठगी भनेर उहाँलाई आरोप लगाउनु भयो।
लियो भनिदियो।
त्यस बेलादेखि हामीले काङ्ग्रेस एमाले सब छोडेर गाउँै घन्टीमय, मेरो गाउँमा एमाले भन्दा काङ्ग्रेस
त तपाईँको ठ्याक्कै कुन कुन गाउँ
मेरो देवी नेताकै गाउँ पर्छ, चेतनगर बिर्ता, हजुर त्यो हो होइन।
भनेको नजरपुर कि चेतनगर? चेतनगर होइन?
मेरो चाहिँ अझै मलिन टोल हो होइन, त्यो गाउँमा हामी एमाले भन्दा कोही थिएनौँ। अहिले तपाईँको एउटा दुईवटा भोट झरे बेग्लै कुरो, न त सबै घन्टीमय भइसकेको छ।
यसलाई त हरियो किल्ला भनिन्छ, कङ्ग्रेसको क्षेत्र पकड भएको क्षेत्र।
थियो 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 थियो। अघि बालेनले भन्नुभयो नि इतिहास बदलिने चिज हो भन्नुभयो नि, अब यसपालि बदलिन्छ र बदल्छ, एकदम 100% बदल्छ।
रौतहटले बदल्छ
तपाईँ रासपाका नेताहरू मुर्छा पर्छन् यसपालि भोट आएको देखेर, त्यस्तो अवस्था छ।
त्यस्तो छ। तर बाहिर रूपमा हेर्दाखेरि त चर्चै छैन त्यस्तो घन्टीको। यो मधेसमा त कमजोर छ भन्छ।
घन्टीको होइन, घन्टीको केही छैन, घन्टी चुपचाप घन्टी छाप, हामीले कसैलाई देखाउनु छैन। अहिले हामी सबै भयो भने त आक्रमण गर्छन् नि त, आक्रमणको शिकार हुनसक्छ। अब आफैले झन्डा च्यातेर त अब रासपाले च्यात्यो भनेर चाहिँ देखाइसकेका छन् ठाउँ ठाउँमा हेर्नु। त्यस कारणले गर्दा तपाईँ यसपालिको लागि गणेश पौडेललाई यो ठाउँमा एकदम सुनिश्चित ढुक्क छ।
यो जति पनि हामीले देखिरहेका छौँ नि सवारी साधनहरूमा प्रायः यहाँ ब्यानरहरू लागेका छन्, यी सबै चाहिँ नि आफ्नै स्वस्फूर्त लगाएको हो कि कसैले पैसा सैसा दिएर फन्डिङ सन्डिङ
हजुर, स्वस्फूर्त, यसमा कसैले होइन होइन पैसा भन्ने हामीले चिया पानी पनि अहिलेसम्म त्यस्तो छैन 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 छैन।
त्यस्तो छैन। त्यसै पनि यो रौतहटको आवाज हो। हामी तपाईँलाई चन्द्रनिगाहपुरबाट यो दृश्य देखाइरहेका छौँ। यति बेला रौतहट 4 नम्बर क्षेत्र चर्चामा छ, किनकि यहाँ सेलिब्रिटी उम्मेदवार ऋषि धमला सहित यति बेला जसरी देशव्यापी रूपमा घन्टीको माहौल चलिरहेको छ, त्यसतर्फबाट पनि राम्रै खालको उम्मेदवार, पढे लेखेको शिक्षित र यो क्षेत्रमा शिक्षा र सँगसँगै अर्थको क्षेत्रमा राम्रो योगदान दिएका पात्र गणेश पौडेल पनि चुनावी मैदानमा होमिएका छन्। त्यस अर्थमा चुनावको यो सरगर्मी अब लगभग जम्मा एक हप्ता मात्र बाँकी रहँदा रहँदै उहाँहरूको अभिमत हामीले सुन्दै गर्दा, उहाँहरूको अपेक्षा सुन्दै गर्दाखेरि यहाँ सायद यसपटकको परिणाम फरक आउन सक्छ भनेर उहाँहरूले दाबी गरिराख्नु भएको छ र यसपटक रौतहटले फरक स्वाद खोजिरहेको क्षेत्र नम्बर 4 ले कमसेकम फरक स्वाद नै लिने उहाँहरूको दाबी छ। यो मैले भनिरहेको छुइनँ, तपाईँलाई हामीले उहाँहरू जस्तो पात्रलाई देखाइरहेका छौँ जो यहाँको लोकल हुनुहुन्छ, स्थानीय हुनुहुन्छ। अझ उहाँले त सयौँवटा बढी प्यासेन्जरहरूलाई दिनमा चाहिँ नि ओसार पसार गर्नुहुन्छ र उहाँले भने बमोजिम नै प्यासेन्जरहरू आफ्नो गाडीमा यो सवारीमा बस्दाखेरि पनि बढी यसो चर्चा चाहिँ नि यति बेला घन्टीकै या बालेनकै, मैले फेरि पनि भन्न चाहन्छु, यहाँ उम्मेदवारको चर्चा भइरहेको छैन, यहाँ पात्रको चर्चा भइरहेको छ, अनुहारको चर्चा भइरहेको छ र अनुहारमा छन् बालेन्द्र शाह बालेन, जसले काठमाडौँमा एउटा सुनामी ल्याएर अब देशव्यापी रूपमा त्यो खालको ज्वालामुखी फुटाउने अभियानमा लागिरहेका छन्। हामी सोधिरहेका छौँ, उहाँहरूको अभिमत लिइरहेका छौँ र तपाईँलाई जस्ताको त्यस्तै अनफिल्टर्ड देखाइरहेका छौँ। चन्द्रनिगाहपुरको यो हाट बजार क्षेत्र भनिन्छ, यहाँ चाहिँ हप्तामा दुई पटक बजार लाग्ने गरेको छ। आज शुक्रबारको दिन यहाँ बजार लागिरहेको छ। हामी केही यहाँ पाल्नुभएका महानुभावहरूसँग पनि सोधपुछ गर्छौँ, उहाँहरूको के छ मनसाय, निर्वाचन आइरहेको बेला उहाँहरूको यसपटकको अपेक्षा के छ, हामी संक्षिप्तमा कुराकानी गर्दैछौँ। दाइ, थोरै रोक्न चाहेँ मैले, के छ माहौल यहाँ?
के चुनावी भन्नुभयो हजुरले?
हजुर, चुनावी माहौल।
चुनावी माहौल त अब यहाँ 3वटा पार्टी छ, अलिकति कम्पिटिसन चाहिँ छ। अब के भन्ने, अब तपाईँलाई भन्न सकिने स्थिति छ, कम्पिटिसन नै छ जे होस्।
कम्पिटिसन टफ छ, कतिको अलिक टाइट कम्पिटिसन छ कि अलिक लुज कम्पिटिसन छ कि?
यहाँ अब देखिएको चाहिँ कस्तो छ भन्ने हजुरको, अब पहिला जितेको दुई दुई पटक जितेको नेपाली काङ्ग्रेस होइन, अब त्यसै गरी चाहिँ एमालेको पनि चाहिँ राम्रै छ जे होस्, अब पहिला जस्तो चाहिँ छैन। यसपालि जे होस् कम्पिटिसन भनेको चाहिँ घन्टी र काङ्ग्रेसको चाहिँ देखिन्छ। तारा
घन्टी पनि छ कम्पिटिसनमा?
घन्टीको भित्री मत छ, भित्री मत घन्टीको छ, व्यापक छ जे होस्।
यहाँ छ
सम्भवतः विजय मार्ला घन्टीले यो पटक, किनभनेदेखि अब यहाँ तारा अलिकति देखिनमा चाहिँ नेपाली काङ्ग्रेस र उता तपाईँको नेपाली काङ्ग्रेसको र ताराको चाहिँ कम्पिटिसन हो देखिनमा चाहिँ, तर जहाँसम्म लाग्छ विजय चाहिँ घन्टीले मार्छ भित्री रूपमा।
यो पटक भित्री भित्री।
यसपालि सबैले परिवर्तन खोजेको छ, घन्टीको राम्रो माहौल छ।
यो अचम्म हामीलाई के लागिरहेको छ भने यहाँ उम्मेदवारको चर्चा खासै बढी छैन, तपाईँले भने जस्तो पार्टीको चर्चा अलिकति बढी भएको हो।
होइन, यो पुरानो पार्टी भएको हुनाले म पनि रिटायर आर्मी हो, भर्खर म बसेको।
ए
अब यस्तो मैले राजनीतिक माहौल त मैले त बुझेको छैन। जहाँसम्म चाहिँ वैदेशिक रोजगारमा भएका हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनी जो कोही पनि हुनुहुन्छ, घरमा बुवा आमालाई चाहिँ बाहिर जे भए पनि घन्टीमा मत हाल्नु भनेर चाहिँ थ्रेट दिएका छन्, त्यस्तो खालको माहौल छ सबै कुरा।
ए त्यस्तो खालको छ।
जहाँसम्म यहाँ चाहिँ यसपालि जुन देखिन्छ घन्टीले चाहिँ कुनै पनि ठाउँमा यस्तो भोज भतेर चाहिँ पेट्रोल सेट्रोल केही खर्च गरेको देखिँदैन। यहाँ अहिले चाहिँ खुलेआम रूपमा चाहिँ मोटरसाइकल र्याली अनेक थरी गरेर चाहिँ विभिन्न पार्टीहरूले चाहिँ त्यसमा चाहिँ अलिकति बढी खर्च गरेको छ, भोज भतेर अब होटल पार्टी प्यालेसमा चाहिँ खर्च गरेका छन्। त्यो माहौल घन्टीको पनि देखिया छैन र बुझ्ने मान्छेले सम्पूर्ण चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ उहाँहरूले नि अब चुपचाप घन्टी छाप भनेका छन्। त्यस्तो बुझ्छु म जहाँ पनि।
सर, अब रिटायर्ड आर्मी नै भइसकेपछि हामीले अलिकति सोध्नै पर्ने भयो, यो निर्वाचन हुँदै गर्दाखेरि कतिको चाहिँ सुरक्षा थ्रेट छ जस्तो लाग्छ यसपटकको निर्वाचन?
यो हाम्रो क्षेत्र नम्बर 4 चाहिँ योभन्दा पहिला खासै केही पनि थिएन र यहाँ हुँदैन, भयो भने सम्भवतः 1 नम्बर क्षेत्रमा चाहिँ अलिकति अलिक माहौल अलिकति डेन्जर छ।
अलिकति गाह्रो छ।
4 नम्बरमा हाम्रो यो खासै त्यस्तो छैन।
रौतहट आफैमा संवेदनशील क्षेत्र हो, पटक पटक यहाँनिर चाहिँ हामीले देख्दै आएका छौँ 64
ओहो, जस्तो एक नम्बर र 2 नम्बरमा जति देखिन्छ 4 नम्बरमा त्यो थ्रेट छैन, 4 नम्बरमा त्यो छैन। त्यहाँ चाहिँ सबै बुझ्ने छन्, त्यस्तो खालको माहौल हुँदैन।
भनेको
तर जहाँसम्म लाग्छ यसपालि चुपचाप भन्छन् नि, परिवर्तन जनताले खोजेका छन् अवश्य।
तपाईँ अब रिटायर भइसकेपछि अलिक खुलेर पनि बोल्छन् मान्छेहरू होइन? तपाईँले यसपटकको जुन निर्वाचन आयोगको हामीले तयारी देखिरहेका छौँ, नेपाली सेनाले चाहिँ नि मतबक्स स्थानान्तरण गर्ने, मतगणना स्थलसम्म सेनाकै कमान्डमा जाने र अहिले सेनाले नै घेरा हालेर त्यो मतस्थलमा पनि सुरक्षा दिने, अझ ताल परे 3वटा लेयरको कमान्ड पनि सेनाले लिन सक्ने आवश्यकता परेको खण्डमा भनेको छ। यसलाई तपाईँको अनुभवबाट कतिको चाहिँ लोकतान्त्रिक मान्न सकिन्छ? किनकि धेरैले प्रश्न पनि उठाइरहेको छ, सेनाको घेराभित्र कसरी मत हाल्ने, लोकतान्त्रिक भएन यो त्यो भनेर पुराना पार्टीहरूले आरोप लगाइरहेका छन्।
होइन, मतपेटिकाको सुरक्षा त सेनाले गर्ला, आफ्नो ठाउँमा छ। अब जहाँसम्म लाग्छ जुन गर्नुपर्ने सम्पूर्ण कुरा चाहिँ नेपाल प्रहरी चाहिँ सशस्त्र प्रहरीले नै गर्ला।
सशस्त्र
अब मलाई त त्यो आधिकारिक रूपमा त थाहा छैन होइन, मैले लगभग लगभग 1 वर्ष भयो मैले जागिर छोडेर घरमा बसेको।
होइन, यसपटक त सेनाले कमान्ड लिन सक्छ।
जहाँसम्म थ्रेट बढ्यो भनेदेखि अवश्य त्यो भन्न सकिँदैन। अन्तिम शक्ति रूपमा सेना हो, उसले पनि सकेन भनेदेखि अब चाहिँ तपाईँ आफै सम्झिनुहोस् न भएन। हिजो दिन पनि अब सबैले विश्वासको आधार नै त्यही सेना हो होइन। अहिलेसम्म चाहिँ कसैले पनि खोट लाउन सकेको छैन होइन। बाहिरी रूपमा जे भए पनि उसको सङ्गठन बलियो छ, देश र जनताप्रतिको जुन उसको चाहिँ दृढ इच्छा छ, सेनाले चाहिँ सम्पन्न गर्छ।
हुनुपर्छ तपाईँ जतिको युवाहरूले खोजेको यो रौतहट 4मा चाहिँ के चाहिँ गरिदियोस् भन्ने लाग्छ?
रौतहट 4मा तपाईँको अब विकास राम्रो गरिदियोस्, विकास गर्ने मान्छे आओस् भन्ने धारणा हो।
विकास हुनु पर्यो।
हजुर, विकासमा तपाईँको अब स्वास्थ्य, शिक्षा, रोजगारीहरू यस्तै हुनु पर्यो।
के के चाहिँ पुगेको छैन?
तपाईँको बाटोहरू, नालाहरू सबै एकदम।
अहिलेसम्मका नेताहरूले केही गरेको जस्तो लाग्छ?
गर्न त तपाईँको अब अलिअलि त कतै गरेको देखिन्छ, कतै बाँकी छ, यस्तै हो। कहीँ भइरहेछ, कतै अलिअलि बाँकी छ।
शिक्षा स्वास्थ्यको लागि यहाँनिर राम्रो छैन?
यहाँनिर शिक्षा स्वास्थ्य तपाईँको अब ठिक ठिकै छ, राम्रै छ, त्यस्तो नराम्रो पनि भन्न मिल्दैन, त्यस्तो पनि छैन, ठिकै छ जे होस्।
हस्, thank you so much.
हुन्छ।
के छ तपाईँहरूको धारणा?
हजुर, उहाँले उहाँले नै भन्नुभयो।
के भन्न चाहनुहुन्छ?
हजुर,
सक्यो भनेपछि।
हजुर, उहाँको सब सहमति।
तपाईँले चाहेको चाहिँ के हो?
हामी त विकास होस् भन्ने चाहने हो।
के छ विकास चाहिँ, के चाहिँ हुनु पर्यो?
अब यस्तो यो रोडहरू बनाउनु पर्यो, स्वास्थ्य शिक्षाहरूमा सबैमा विकास हुनु पर्यो भन्ने सोच हो हाम्रो चाहिँ, त्यही हो। हजुर,
4 नम्बर क्षेत्रलाई यसो समग्रमा हेर्दै गर्दाखेरि चाहिँ यहाँ अपुग भएकोहरू चाहिँ अरू के के देख्नुहुन्छ? यो चाहिँ गर्नै पर्थ्यो।
फोहोर व्यवस्थापन देखिरहेको छु, अनि यही यो रोडहरूको देखिरहेको छु मैले।
अबको पालि बालेनको लागि।
बालेनको लागि
अनि यो टी सर्ट बिक्री भइरहेछ मजाले?
बिक्री भइरहेछ।
कति खोज्छन् मान्छेले?
सबै मान्छे बच्चा ठुलो सबै आउँछ, बसै बालेन खोज्छ क्या।
बालेन खोज्छ? कतिमा बिक्री हुन्छ यो?
150।
150मा?
हजुर।
होलीको लागि हो यो?
हजुर, होलीको लागि।
अनि बेच्न दिन्छ पुलिसले?
होइन, म त आज मगाएको दुई चारवटा थियो, त्यही हो, धेरै छैन।
त्यो एउटा अर्को देखाउनु त, त्यो बेला हो त्यो बच्चाको?
बच्चाको।
बालेन छ, यता देखाइदिनु न क्यामेरामा। यसको कति?
150 हो। हामी सानो ठुलो होलसेल हुन्छ, 150 हुन्छ।
अनि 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 यसपटक अब निर्वाचन आइसक्यो होइन त, अब एक हप्ता पनि छैन निर्वाचन आउनलाई। अनि यस्ता टी सर्टहरू बेच्दाखेरि त प्रहरीले ए नबेच भन्छ, के के गर्छ, आचार संहिता लाग्छ नि त होइन?
हेरेको हामी मोबाइलमा भनिरहेको थियो कि हामीसँग मगाएको छैन, साउले पठाइदिनु भएछ, के गर्ने अब राख्नु हजुर, बेच्नुपर्छ नि अब, हामी पैसाले किने ल्याएको छ, यस्तो ल्याएको छैन नि हामी त।
साउले पठाइदिएको?
नबेच्न दियो नि, अब जनताले मागिरहेको छ नि त।
त्यही त,
जनतालाई चाहिन्छ,
जनताले खोजिरहेछ।
खोजिरहेछ नि जनताले, अनि त म बेचिरहेको छु मान्छेहरू।
के छ यसपटकको निर्वाचनको माहौल कस्तो छ यहाँ?
एकदम घन्टी छाप, पुरा पुरै घन्टी छाप,
पुरै एक छत्र हो। अनि तपाईँ पनि यो के टी सर्ट लिन आउनु भएको?
भर्खर लिएको हामी।
के को टी सर्ट लिनुभयो?
घन्टी छाप।
ए घन्टी छापकै? खोइ देखाउनु त कस्तो हो?
बालेन शाहको।
खोइ? ए यही हो। अनि यो पुलिसले त फेरि गाली गर्ला?
गाली के गर्छ, जब जनतालाई चाहिरहेछ, मलाई चाहियो भनेर अनि गाली के गर्न सक्छ र पुलिसले?
यता यता हेरिदिनुहोस् त, पुलिसले केही भन्दैन?
केही भन्न सक्दैन, जनतालाई चाहिरहेछ नि त। जनतालाई घन्टी छाप, बालेन सरकारको पोस्टर चाहिन्छ, सबै थोक चाहिन्छ, अब उसको काम चाहिन्छ।
के छ यसपटकको माहौल, के देख्नुहुन्छ यहाँ?
पुरै घन्टी छाप।
4 नम्बरमै हो तपाईँ?
हजुर।
क्षेत्र नम्बर 4 को मतदाता, पहिलोचोटि मतदान गर्ने हो? अनि यसपटक तपाईँले खोजेको चाहिँ के हो, के चाहिँ चाहिन्छ यो क्षेत्रको लागि, के के विकास गरिदिनु पर्यो?
त्यो विकास त अब बालेन सरकारले आफै सोच्नु भएको छ, के गर्ने के नगर्ने भनेर।
तपाईँको पनि त केही होला नि डिमान्ड, यो चाहिँ
डिमान्ड, अब डिमान्ड उसले जितेपछि आफै गरिहाल्छ नि, भन्नै पर्दैन, उसले आफै गर्छ।
बालेनले जितेपछि। अनि बालेन यहाँ थोरै उठेको छ, यहाँ त फेरि
यहाँ नउठे नि उसको घन्टी छापकोबाट उसो उठेको छ नि त।
बालेन उठे पनि नउठे पनि बालेनलाई जिताउने हो।
अब उसको मान्छे यहाँ छ नि त।
दर्शकवृन्द, यो चाहिँ कस्तो छ भने चाहिँ मैले फेरि पनि भन्न चाहेँ तपाईँहरूलाई, यहाँ उम्मेदवारको चर्चा छैन, यहाँ बालेनको चर्चा छ, यहाँ अनुहारको चर्चा भइरहेछ। यति बेला हामीले
तलको मान्छे जस्तो भएन, माथिको मान्छे राम्रो छ नि त। मान्छे माथिबाट टाइट गरेपछि तल पनि त टाइट भइहाल्यो।
टाइट हुन्छ।
अब तलैबाट टाइट गर्दैन नेताहरूले, अनि तल कसरी हुन्छ त?
यस्तो खालको माहौल छ। यो हामीले तपाईँलाई मधेसको माहौल देखाइरहेका छौँ। खास गरेर रासोपालाई मधेसमा कमजोर आँकिएको छ, मधेसतिर रासोपाको क्रेज छैन भनेर थुप्रै टिक्का टिप्पणी पनि हामीले सामाजिक सञ्जालमा सुन्दै आएका हौँ। तर यति बेला यो होलीको माहौल छ र होलीको माहौलमा मधेसमा होली कसरी मनाइन्छ हामी तपाईँले भन्नै पर्ने हुँदैन, एकदमै क्रेज होलीको एकदम बढी हुन्छ मधेसमा। र यहाँनिर चाहिँ नि बालेनको यो हामीले देख्न सक्छौँ टी सर्टहरूमा यो बालेनको चाहिँ नि हामीले तस्बिर अङ्कित टी सर्टहरू देखिरहेका छौँ, उहाँहरूले किनिराख्नु भएको छ। मैले तपाईँलाई देखाउन चाहन्छु यो टी सर्टहरू समेत चाहिँ नि बालेनको रविको चाहिँ अझ यहाँ हेर्नुहोस्, यहाँ रवि र बालेनले चाहिँ यो कृष्ण र अर्जुनको रोलमा देखिन्छ।
ह्याप्पी होली लेखिएको छ। यस्तो खालको टी सर्टहरू समेत यहाँ हाई डिमान्डमा छ। मैले किन भनिरहेको छु यो खासमा आचार संहिताले मिल्दैन बेच्न या उहाँहरूले पनि किन्न मिल्दैन। नेपाल प्रहरीले यसमा टाइट गरिरहेको छ। सामाजिक सञ्जालमा पनि प्रहरी प्रशासनले यस्ता खालका टी सर्टहरू नबेच्नको लागि अपिल गरिरहेको अवस्था छ। तर मैले तपाईँलाई यो प्रत्यक्ष रूपमै जो कस्टमरहरू हुनुहुन्छ उहाँहरूको आवाज सुनाइरहेको छु। उहाँहरूले भनिराख्नु भएको छ प्रहरीले रोक्छ तर हामी किन्ने खोजिरहेका छौँ, किन्ने मान्छेले खोजिरहेको छ, बेच्ने मान्छेले बेचिरहेको छ, टाउको दुखाउनु पर्दैन प्रहरी प्रशासनले पनि भनिराख्नु भएको छ। अर्थात् बालेनको क्रेज हो यो, रविको क्रेज हो, जहाँ चाहिँ हामीले देखिरहेका छौँ यति बेला मधेसको गाउँभित्र पनि रासोपा गुन्जायमान भइरहेको छ। मैले फेरि पनि भने उम्मेदवारको चर्चा होइन, यहाँ अनुहारको चर्चा बढी देखिन्छ र यस्तै खालको यदि माहौल क्रिएट भइरह्यो भने सम्भवतः हामी भन्न सक्छौँ यसपटक सायद मधेसमा अनअपेक्षित रिजल्ट आउन सक्छ, त्यो दिन दूर छैन। यो के लाग्छ तपाईँलाई, यो खालको चाहिँ यो यसरी बेच्न नमिल्ने सरकारले भनिरहेको छ, तपाईँले किन्नुभयो उहाँहरूले बेच्नुभयो,
नमिल्ने अब जनतालाई चाहिन्छ, अब मन लाग्दा त अब चाहिन्छ नि त, त्यही भएर हो।
प्रहरीले लगेर थुन्दियो भने के गर्ने?
सक्दैन नि त। अब होलीको एक दिन हुन्छ, अब यसपालि त होली अब बालेन सरकार भनेर मनाइने हो।
बालेन सरकार भनेर होली मनाइदिने?
पुरा यसपालि हो।
ल ठिक छ। अनि तपाईँले खोजेको चाहिँ यहाँ विकास के के?
यहाँ विकास अब तपाईँको शिक्षामा राम्रो होस् होइन, हस्पिटल अलि राम्रो राम्रो बन्नु पर्यो, उपचार मान्छेको हेल्थ सम्बन्धी अलि राम्रो हुनु पर्यो, रोड अलि बनाइदिनु पर्यो राम्रो राम्रो।
त्यति हो होइन? के छ तपाईँले खोजेको विकास के होला ठ्याक्कै भन्नुहोस् त।
हामी शिक्षा स्वास्थ्यमा सुधार भयो भने जनतालाई धेरै सुधार हुन्छ, किनभने जनताको शिक्षामा र स्वास्थ्यमा धेरै आपूर्ति भइसकेको छ। कति मान्छेको राम्रो हुनु पर्यो।
शिक्षा स्वास्थ्य राम्रो हुनु पर्यो होइन?
शिक्षा स्वास्थ्य राम्रो भयो भने मान्छेको आर्थिक अवस्था धेरै राम्रो हुन्छ, ठिक भइहाल्छ।
ठिक हुन्छ। रौतहट 4 नम्बर क्षेत्रमा तपाईँ जस्तो व्यवसायीलाई सहज हुने गरी के के काम गरिदिनु पर्यो भन्नुहोस् त।
अब के भन्नु खोइ, नेताले बुझ्दैन जति जे भने पनि के भन्नु होइन, त्यो केही भएन।
भन्नु न, हामी बुझाउँछौँ नि। के चाहिँ हुनुपर्छ ल ठ्याक्कै यो चाहिँ काम भइदिनु पर्यो।
यहाँ भनेको सबैभन्दा ठुलो स्वास्थ्य र शिक्षा हो।
स्वास्थ्य र शिक्षा गाह्रो छ यहाँ,
शिक्षा हजुर हजुर, ए गाह्रो छ, स्वास्थ्य र शिक्षा चाहिँ गाह्रो छ।
भनेको हस्पिटल राम्रा छैनन्,
छैनन् स्वास्थ्य पनि राम्रो, यहाँको शिक्षा पनि त्यस्तो छैन।
शिक्षा पनि त्यस्तो गुणस्तर छैन।
त्यो चाहिँ सबैभन्दा आवश्यकता रौतहटमा त्यो हो।
पहिलो काम त्यो गर्नु पर्यो, स्वास्थ्य र शिक्षा सुधार्नु पर्यो।
सुधार्नु
किन चाहिँ अब यत्र हामीले देखिरहेका छौँ यस्तो बाटोहरूमा पनि थुप्रै स्कुलहरू छ, कलेजहरू छ र पनि चाहिँ शिक्षा गुणस्तरीय छैन।
गुणस्तरीय हुनु पऱ्यो नि त।
सक्षम नेतृत्वको लागि ऋषि धमलालाई जिताउँ भनेर टी सर्ट लाउनु भएको रहेछ। के छ यहाँको माहौल कस्तो देखिन्छ?
माहौल एकदम राम्रो छ, जिताउनुहुन्छ भन्ने खुसियाली छ। सबैले ऋषि धमलालाई जिताउनु पर्छ, सच्चा नेता, व्यक्ति राम्रो हुनुहुन्छ, नयाँ व्यक्ति भनेर सबैजना यहाँ रौतहटवासीहरू लागिरहनु भएको छ।
घर दैलो सकेर आउनु भएको कि अझ जारी छ?
म घर दैलो भ्याएर अब यता जाँदैछु, एउटा कार्यक्रममा यहाँ बोलाउनु भएको छ 6 नम्बर वडा ऋषि सरलाई, अनि हामी आउँदैछौँ त्यहाँ।
ए 6 नम्बर वडामा जाँदै हुनुहुन्छ, यो पर्चा पनि दिइराख्नु भएको छ होइन?
हजुर हजुर, यही बेला।
अनि अब यो खासमा चाहिँ नि 4 नम्बर यो क्षेत्र यति बेला ऋषिजीको कारणले गर्दा पनि चर्चामा छ होइन? अनि यहाँ सम्भावना छ त ऋषिजीको? ठ्याक्कै भन्नुहोस् त।
हजुर हजुर, छ अहिलेसम्म माहौल देख्दा छ।
छ।
हजुर,
त्यो
माहौल चाहिँ भित्र रोडमा जनताहरू धेरै आउनु भएको छ। हामी ऋषि सरलाई बाहिरै भोट हानिदिन्छौँ, देखाएर छाप भन्नेवाला धेरै हुनुहुन्छ।
त्यस्तो खुला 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 रूपमा भन्ने।
हजुर, खुला रूपले। हजुर, अहिलेसम्म त सुनेका छौँ।
ए ऋषि धमलालाई किन जिताउने? 1 2 3 ल ठ्याक्कै भन्नु।
ऋषि धमला भनेको सबैको लागि सबैलाई समान सोध्ने, सबैलाई बराबर गर्ने। म जहाँ भए पनि हले ठ्याक्कै क्वेसन सोधेर कि गरिदिनु होला, यो गर्नै पर्छ, सबैको गरिदिनु भन्ने भएर।
त्यस्तो।
हजुर,
अनि यहाँ त पुरानाहरूको चाहिँ रजगज छ भन्छन्, नेपाली कङ्ग्रेसको त यो हरियो किल्ला हो भन्छन्।
पुरानोले विकास गर्नु भएको छैन, दिनुहुन्न, नयाँ युवालाई खोजिरहनु भएको छ। पुरानोदेखि अरू सबै जनताहरू दिक्क भएर पुरानोलाई हामी दिँदै दिँदैन भनिरहनु भएको छ। यहाँ आउँदाखेरि म रौतहटमा आउँदाखेरि रौतहटको माहौल देख्दाखेरि
यहाँ 64देखि लिएर अहिलेसम्म 79सम्म कुरा गर्ने हो भने 3 पटक नेपाली कङ्ग्रेस र 1 पटक माओवादीले जितेको छ यो ठाउँमा।
हजुर हो हजुर,
अनि उहाँहरूले हार्ला जस्तो लाग्छ फेरि?
काङ्ग्रेसहरूले अब अरू विपक्षी पार्टीहरूले विकास नगर्नु भएको भएर जनताहरू हामी दिँदैनौँ, हामी हक्क भएको छौँ, नयाँ पार्टीलाई नयाँ व्यक्तिलाई दिन्छौँ भनेर भनिरहनु भएको छ। अहिलेसम्म माहौल त्यही छ।
त्यो छ, त्यस्तो भन्छन्।
हजुर हजुर,
फेरि पुरानै आयो भने चाहिँ
पुरानै अब माहौल अनुसार त नआउने जस्तो छ।
हेरौँ।
Let's see, होइन त? ठ्याक्कै भन्नुहोस्, ऋषिजी यहाँ जित्नुभयो भने होइन, हुन त हाम्रै पेसाबाट आउनुभयो उहाँ होइन, हाम्रो अग्रज हुनुहुन्छ, दाई हुनुहुन्छ, पत्रकारिताबाटै आउनुभयो।
हजुर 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 हजुर।
ऋषिजीले यहाँ जित्दाखेरि चाहिँ के के गर्नु होला उहाँले?
ऋषिजीले यहाँ बाटोघाटो, यहाँ मेडिकल कलेज हस्पिटल, यहाँ गैँडा टारमा पुल रहन्छ, त्यो बनाउँछु भन्नुभएको छ। कतिपय बिरामीहरूलाई आज भरतपुर क्यान्सर हस्पिटलमा पनि एउटा माथिको भर्खरको रिफर गर्नुभएको छ।
रिफरल गर्नुपर्छ।
युवा भर्खर यहाँ हामी यस्तै भोट माग्दै जाँदाखेरि युवा भर्खर तर्पिएर कस्तो गाह्रो अवस्थामा हुनुभएको रहेछ। उहाँलाई यहाँ अहिलेसम्म कुनै पार्टीको नेताहरू कार्यकर्ताहरू कोही पनि पुग्नु भएको रहेछ। 1-2 हजार उपचार गर्न पनि दिनुभएको रहेछ। अनि ऋषि सरले आज उठाएर भरतपुर हस्पिटलमा पुर्याउनु भएको छ, लैदिनु भएको छ उपचार गर्नलाई।
त्यस्तो अनि उहाँले विकास चाहिँ के गर्ने अहिले? अब चुनावको लागि त उहाँले के के गर्नु होला त्यो आफ्नो ठाउँमा छ।
विकास सब होइन,
जेरी बनाउनु भयो रे, उखु बोक्नु भयो, त्यो आफ्नो ठाउँमा छ क्या। विकास चाहिँ के गर्नुहुन्छ त्यो भन्नु।
विकास गर्नुहुन्छ यहाँ आएर, धेरै छ विकास यहाँ गर्नुपर्ने।
तपाईँ त यहाँको स्थानीय हो नि त, तपाईँलाई त थाहा हुनुपर्ने हो नि त। मेरो नेताले के, तपाईँ बाहिरबाट आउनुभयो?
म त यहाँ होइन नि, म बाहिरबाट आएको, म गर्छु नि हो, यति त भयो नि, म बाहिरबाट आएको, म गर्छु त्यही पनि।
एक हप्ता पुग नपुग मात्र बाँकी रहँदा निर्वाचनको सरगर्मी हामीले देखिरहेका छौँ। देशैभर छ, रौतहट 4मा पनि उत्तिकै छ, किनकि रौतहट 4मा यति बेला सेलिब्रिटी पत्रकार ऋषि धमला निर्वाचनमा होमिएका छन्। त्यस अर्थमा निर्वाचन नम्बर 4 को चर्चा अलिकति चुलिएको हामीले देख्न सक्छौँ यसपटक पोहोर परारको तुलनामा। त यहाँ निर्वाचनको यो घर दैलो कार्यक्रममा होमिँदै गरेका खास गरेर चाहिँ नि ऋषि धमला पत्नी एलिजा गौतमसँग, ऋषि धमलासँग निर्वाचनमा मतदानको लागि चाहिँ आह्वान गर्न हिँड्नुभएका यहाँ घर दैलो कार्यक्रममा रहनुभएका केही महानुभावहरूसँग हामी संवाद गर्छौँ। उहाँहरूले के देख्नु भएको छ, यहाँका जनताहरूले खासमा के भनिरहेका छन् र सम्भावना कति छ, हामी संक्षिप्त कुराकानी गर्छौँ उहाँहरूसँग। तपाईँहरू सबैलाई एकमुष्टै स्वागत छ है त।
नमस्कार,
के देख्नुभयो तपाईँहरू घर दैलोमा हुनुहुन्छ लगातार होइन, र एक महिना पुग्नै लागिसक्यो, अब ठ्याक्कै एक हप्ता मात्र बाँकी छ निर्वाचन आउन। यत्तिका दिनमा तपाईँले अनुभव गर्दाखेरि के देख्नुभयो, निर्वाचनको माहौल कस्तो छ ऋषिजीको पक्षमा?
नमस्कार, मेरो नाम झरना आचार्य, घर चन्द्रनिगाहपुर, वडा नम्बर 4। म महिला अधिकार कर्मी पनि हो। त्यो नाताले नि मैले अहिले आम जनता पार्टीमा भोट मागिरहँदा र मैले ऋषि दाईलाई नै किन रोजेँ भन्ने कुरामा पनि म जोड दिन्छु। ऋषि दाईको हरेक कामहरू हामीले न्युजबाट पनि हेरिरहेको अवस्था र लगभग हाम्रो यो क्षेत्रको जति पनि जनताहरूबाट चाहिँ उहाँले काम गर्न सक्नुहुन्छ भन्ने चाहिँ हामीलाई धेरै आएको छ घर दैलो हिँड्दा, र उहाँले जित्नु पनि हुन्छ,
सम्भावना छ जित्ने?
जित्ने नै सम्भावना छ। अहिलेसम्म हामीले जित्ने सम्भावनै देखेका छौँ। र यसमा चाहिँ के देखिएको छ भने उहाँ जस्तो चाहिँ एउटा समाजलाई चाहिँ यो रौतहट क्षेत्र नम्बर 4लाई चाहिँ चाहिने नै नेता र जनताहरूले पनि यतिखेरको अवस्थामा चाहिँ परिवर्तन खोजिरहनु भएको छ र जनताहरूले पटक पटक नेताहरूले चाहिँ जनतालाई झुक्याइरहेको अवस्थामा चाहिँ अहिले ऋषि दाईलाई नै खोजेको चाहिँ हामीले अनुभूति गरेका छौँ।
त्यो देख्नुहुन्छ। किन ऋषि धमला जित्ने आधार चाहिँ के देख्नुभयो, ठ्याक्क भन्नुहोस् त, के के छ?
उहाँले जित्ने आधारहरू चाहिँ के छ भनेदेखि उहाँले प्रायः जसो कतिजना बिरामीलाई धेरै उद्धार गरिसक्नु भएको छ होइन। अब आर्थिक स्थिति एकदम कमजोर छ, औषधि गर्न सकिरहनु भएको छैन। धेरैजना मान्छेलाई उहाँले बाहिर मेडिकल कलेजहरूमा पठाइसक्नुभयो। आज पनि 6 जनालाई उद्धार गर्नुभएको छ उहाँले होइन।
होइन, त्यो त निर्वाचन ताखा त गर्ला नि, मत रिझाउनलाई तमाम गरिन्छ।
होइन हजुर, तर होइन, उहाँले चाहिँ कस्तो भनेदेखि जनताले चाहिँ अहिले यो काङ्ग्रेस यो एमालेहरूलाई भन्दाखेरि पनि नयाँ मान्छे चुन्ने, नयाँ मान्छेले केही विकास गर्छन् भन्ने धेरै आशा राख्नुभएको छ उहाँबाट कि जनताहरूले चाहिँ घर दैलो कार्यक्रम गर्दाखेरि चाहिँ अब हामीले नयाँ मान्छेलाई नै उ गर्ने हो, हामीले पुरानोलाई जतिलाई दियौँ कसैले विकास गरेको छैनन्। एकचोटि आउँछन् चुनावको लागि, हजुर हामीलाई भोट दिनु भन्छन्, अर्कोचोटि मुखै देखाउन आउँदैन भन्ने यस्तो के अरे प्रश्नहरू धेरै नै उहाँबाट के अरे जनताहरूबाट आइराखेको छ होइन।
ऋषि धमला जित्यो भने चाहिँ मुख देख्छन् जनताले सधैँ?
अब हजुर हजुर,
ऋषि धमलाले यहाँ जित्यो भने जनताले सधैँ मुख देख्छन् त?
उहाँले विकास गर्नुहुन्छ नि त जनताको लागि। उहाँ होइन, उहाँ बसे पनि नभने उहाँ आउँछु म विकास गर्छु भन्नुभएको छ नि त रौतहट क्षेत्र नम्बर 4 मा किन उहाँलाई आशा देखाएर यो उहाँदेखिको यहाँ आएर चुनाव लड्नु भने ठुलो कुरा होइन नि त।
यहाँ बस्नु होला उहाँ?
उहाँ पत्रकारिता छोडेर आउनुभएको छ नि त होइन, आफ्नो छोडेर यहाँ आउनुभएको छ, रौतहटमा जित्छु भनेर धेरै आशा राखेर आउनु भएको छ। तर अहिलेसम्म चाहिँ उहाँले जित्नु नै हुन्छ, हामीहरूमा धेरै आशा छ।
त्यो छ। के छ दिदी, ल भन्नुहोस् त। ठिक छ, केही छैन, बोल्नु।
अब किनभनेदेखि उहाँले आज यत्रो पत्रकारिता छोडेर रौतहट पिछडिएको देश, अब मैले केही यो देशमा नयाँ उ गर्नुपर्छ भनेर उहाँ यहाँको यो रौतहटको साथ सपोर्ट लिएर आइसक्यो होइन। आइसकेपछि अब धमलाजीले अब हामी घर दैलो कार्यक्रम गर्न जाँदा पनि अहिले धेरै भनिरहेछन्, हामी पुरानादेखि वाक्क भयौँ, अब नयाँ युवालाई हेर्ने, नयाँ युवालाई बनाउनु पर्छ भन्ने कुराहरू माने हामीले पाइरहेछौँ होइन। होइन, उहाँ म्याम र सरलाई। अनि त्यहाँबाट अब यस्तो अब आएको छैन के उहाँ जस्तो यो रौतहटमा यस्तो चुनाव उम्मेदवार आएको छैनन् के।
उम्मेदवार।
हामी पनि यहीँको हो।
ए अहिलेसम्म यस्ता उम्मेदवार देखिएन।
देखियो, तर बोली एउटा काम एउटा भयो के। तर उहाँले चाहिँ आज कतिजनालाई उद्धार गर्नुभएको छ, सेवा गर्नुभएको छ, उहाँले गर्नुहुन्छ अब रौतहटलाई भन्ने हाम्रो धेरै आशा छ के, धेरै आशा छ हामीले।
त्यही त, ऋषि धमलालाई यहाँको जनताले किन पत्याइदिने? उहाँ त टुरिस्ट उम्मेदवार हो, बाहिरबाट आउनु भएको छ।
होइन, बाहिर यहीँ बस्ने हो, उहाँबाट आउनु भएन। अनि हामीलाई धेरै विश्वास छ उहाँमाथि, हामीले उहाँले गर्नु पनि हुन्छ, हामी लागि परेका छौँ, हाम्रो काम सचेको होस्, उहाँलाई विजय गरेर पठाउन पाओस्, त्यति मेरो भनाइ छ। धन्यवाद।
के भन्नुहुन्छ, यता जेनजी पनि हुनुहुँदो रहेछ, उहाँसँग त हामीले कुराकानी गरेका छौँ होइन, तपाईँसँग कुराकानी गरौँ। के हो खासमा तपाईँ चाहिँ किन आउनुभयो? ऋषि धमला र चाहिँ नि अलिजा गौतमजीको प्रचार प्रसारमा लाग्नु भएको रहेछ, के देख्नुभयो अहिलेसम्म यसो घुम्दै गर्दा?
मैले जेन्जीहरूलाई सपोर्ट गर्नु भएको छ।
लाटी होइन, त्यस्तो नभन्नु, सोझी हुनुहुँदो रहेछ।
अनि त्यसपछिबाट भोट माग्न जाँदा राम्रो आउनुभएको छ।
तपाईँ हिँडिराख्नु भएको छ?
अँ, हिँडिरहेको छु।
कोसँग, एलिजाजीसँग?
हजुर, एलिजा गौतम म्यामसँग सरसित पनि हिँडिरहेको छु।
के भन्छन् यहाँ यसो घुम्दै गर्दाखेरि मतदाताहरू के भन्छन् घर दैलो गर्दा?
भोट दिन्छु भन्नुहुन्छ।
भोट दिन्छु नै भन्छन्?
भन्नुहुन्छ।
सम्भावना छ जित्ने?
छ।
ऋषि धमला चाहिँ किन जित्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? किन जिताउने ऋषि धमलालाई?
उहाँ काठमाडौँदेखिबाट आउनु भएको छ नि त, अनि नयाँ के के गरौँ भनेर आउनु भएको छ। अनि त्यसबाट के गर्नु नै हुन्छ जस्तो लाग्छ मलाई, अनि त्यही भएर।
उहाँले के गर्नुहुन्छ?
अँ, के गर्नुहुन्छ, जेन्जीको लागि पनि गर्नुहुन्छ।
तपाईँ एउटा युवा हुनुहुन्छ होइन, महिला पनि हुनुहुन्छ, यो क्षेत्रमा देखेको अभावहरू, यो चाहिँ काम हुनुपर्थ्यो, जोसुकैले जितोस्, ऋषिजी मात्र होइन, जोसुकैले जिते पनि यो काम चाहिँ हुनुपर्थ्यो भन्ने काम चाहिँ के के लाग्छ, यो चाहिँ काम हुनैपर्छ भनेर?
के के लाग्छ भन्दाखेरि एउटा कलेज, मेडिकल कलेज, अनि त्यसपछिबाट शिक्षा, अनि त्यसपछिबाट स्वास्थ्य ऊहरू पनि अलिक कमजोरै छ यहाँनिरको भन्ने जस्तो लाग्छ मलाई।
शिक्षा र स्वास्थ्य कमजोर छ, रोजगारी कस्तो छ?
हजुर। रोजगारी पनि अलिक कमै जस्तो लाग्छ।
सो त्यो क्षेत्रहरूमा चाहिँ बढी काम गर्नुपर्छ नेता।
हजुर।
अनि यहाँको सहर व्यवस्थापनलाई कसरी हेर्नुहुन्छ? यो क्राउड या त फेरि चाहिँ नि नाला होइन, यस्तो पानी सिँचाइ त्यस्तो के छ?
हो, त्यो तिनीहरू पनि बन्नुपर्छ भन्ने जस्तो लाग्छ। नाला सिँचाइहरू, अनि त्यस्तै खानेपानीहरू पनि अलिक कम छ, अनि कति ठाउँमा पुगेको नै छैन। अनि सरसफाइ पनि राम्रो के अरे फोहोर व्यवस्थापन पनि गर्नुपर्ने छ।
फोहोर व्यवस्थापन होइन, त्यो कमी देख्नुहुन्छ।
हजुर।
जेनजीहरूलाई चाहिँ के गरिदिनुपर्छ जस्तो लाग्छ?
जेन्जीहरूलाई नि त्यति गरिदियो भने पुग्छ जस्तो लाग्छ मलाई नि।
त्यति गर्दैछ सबैलाई पुग्यो होइन?
हजुर हजुर।
भ्रष्टाचार भ्रष्टाचार कति छ यहाँ
रोजगारीहरू पनि पाउनु पर्यो होइन। भ्रष्टाचार त यहाँ त धेरै छ नि।
रौतहटमा?
हजुर, यहाँ रौतहटमा त होइन, सबैतिर नै त्यस्तै छ नि।
रौतहट 4मा चाहिँ कति छ?
रौतहट 4मा धेरै छ।
धेरै छ।
हजुर।
भ्रष्टाचार नगरी काम हुँदैन?
हुँदैन जस्तो लाग्छ। हुँदैन जस्तो लाग्छ भन्ने जस्तो चाहिँ होइन, के अरे अब भ्रष्टाचार नगरिकन पनि हुन्छ जस्तो लाग्छ।
धेरै छ। अनि जस्तो तपाईँले पहिलोचोटि मतदान गर्नुहुन्छ कि के हो? पहिले दिइसक्यो हो भोट?
पहिल्यै दिइसकेँ हो मैले भोट।
ए, पहिले दिइसक्नु भएको छ होइन?
हजुर।
अनि पोहोरको इलेक्सन अब 79मा त दिएको हो नि होइन, हामी सबै इलेक्सनमा गयौँ।
हजुर।
अब यो 3 वर्षमै फेरि इलेक्सन आयो। 79को इलेक्सन हेरिकन यो इलेक्सन कति फरक देख्नुभयो?
अहिलेको पहिलाको भन्दा अहिलेको धेरै राम्रो जस्तो देखिएको छ पछिको भन्दा।
पहिलाको उम्मेदवारहरूभन्दा अहिलेको राम्रो देखियो।
हजुर हजुर।
हस्, के छ दिदीले केही भन्न चाहनुहुन्छ?
के भन्नु र, हो अब आफ्नै मान्छे पर्नुहुन्छ, आफ्नो मान्छेले यसै सपोर्ट गरिहालिन्छ। के
सपोर्ट गरिराख्नु भएको छ।
सपोर्ट भइहाल्छ, सपोर्ट गर्नको लागि नै आएको हो।
ओके, ठिक छ। यो क्षेत्रमा के गरिदिनु पर्यो? विकासका के के कामहरू गर्न बाँकी छ?
छ नै स्वास्थ्य, शिक्षाहरू, रोजगारीका अवसरहरू गर्न बाँकी छ, रोडका अब यातायातहरूका सुविधाहरू आवश्यकता रहेछ।
ऋषि धमला यहाँ आइसके पश्चात चाहिँ अलिकति क्षेत्रको चर्चा पनि बढेको देखिन्छ होइन? तर ऋषि धमला जित्लान् नजित्लान् त्यो आफ्नो ठाउँमा छ होइन? ऋषि धमला आउँदा यो क्षेत्रमा केही होला जस्तो लागेको छ? त्यो आधार चाहिँ के के होला? ऋषि धमला यो क्षेत्रमा आउँदा केही विकास होला जस्तो लाग्छ?
तर आधार त अब सर्वप्रथम त जिताउनु पर्यो होइन, तर गर्न सक्ने जनताको माग पुरा गर्न सक्न पर्यो, न त्यही विकास हुन्छ।
उहाँले सक्नुहुन्छ?
सक्नुहुन्छ, किन नसक्ने? बोल्न सक्ने हिक्मत भएको मान्छे हो नि त। निडरता हुनुहुन्छ उहाँ, बोल्न सक्नुहुन्छ, लड्न सक्नुहुन्छ, जनताहरूको लागि गर्न सक्नुहुन्छ।
हस् हस्, धन्यवाद।
धन्यवाद।